सेकेन्ड भिखारी उहाँ।
ठिकै छ गाइस, अब हामी यति जति भेट्नु थियो हामीले भेट्ने
हेर्नु गाइजहरू पारा।
आकृति म्याडमको भ्लग, ए आकृति म्याम, ल हजुरको भ्लगमा नि बोल्न पाऊँ न हामी है, बोल्न पाइयो कि नै?
मैले भ्लग बनाएँ कि लाइट देखाइदिनु हो, लाइट देखाइदिनु ल।
हजुर ए हो र।
प्लिज हामीलाई केही दिनु होला, केही सहयोग गर्नु होला, केही सहयोग गर्नु होला, किनभने हामी एकदम गरिब भयौँ।
वेस्टबाट पनि हेलो नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म यो खुसी हाल्छु, सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई कालेको न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ पोखराको चौथो दिन, तेस्रो दिन। अनि आज चाहिँ अब हिजो अब हामी नाइट स्पेन्ड गऱ्यौँ एकैछिन, धेरै होइन, एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ दाइ भाइ सबै भाउजू बहिनीहरूसँग। अनि सबैजना मिलेर एकदम मिठो मिठो गफ गरियो। अब कुनै अब प्राइभेट गफहरू चाहिँ हाम्रो बेसी भयो, किन भन्दाखेरि अब क्यामेरामा अब हामी खासमा गयौँ अनि त्यहाँबाट घुलमिल गऱ्यौँ, भेट्यौँ, बोल्यौँ, रमाइलो गऱ्यौँ, चिया सिया खायौँ। अनि त्यहाँबाट धेरै हामीले क्यामेरामा चाहिँ देखाएनौँ, किनभने प्राइभेट गफहरू गऱ्यौँ हामी चाहिँ। अनि आज चाहिँ अब त्यो भिडियो चाहिँ म अहिले हाल्छु है। मसँग चाहिँ धेरै छैन, मसँग अलिकति अलिकति क्लिपहरू चाहिँ छ। अनि त्यहाँबाट अरू सबै भ्लग चाहिँ क्रेजी भ्लगमा आउँछ, मेरो भन्दा चाँडो आउला। यो भ्याचाकलाई हेर्नु न, यो भ्याचाकलाई अलिक मोमरले फेरि
के हो?
नगर न, नगर न आकृति भर्खर बाबाको पेट दुख्ने भनेर नगर न,
सरी भन्, के भयो? बोक्दा न त एकछिन। आवाज बुझ्छ।
नगर भनेर कस्तो गाह्रो भयो भनेर के कसम बुढी। अनि आज चाहिँ अब हामी निक्लिन लाएको हेटौडा। अब फेरि एकछिनमा अर्को इन्ट्रो हानिहाल्छु। त्यो भ्लग चाहिँ, यो भ्लग चाहिँ अहिले हालेर जाऊँ कि मैले त खासमा के भनेको नि बुढी, जसै ए आज पुगेँ होइन, चितवन गएर हालौँ ल भनेर मैले त
चिकन चाहिँ कहाँ गएर हाल्छु?
खाजा साजा खानेर गएको ठाउँमा। अब फेरि चाहिँ कसरी पुग्दै पुगेँ होइन, कसरी अब एक्सन बो हाल्दिनँ म, जे गर्नु के अरे छिटो छिटो जाने भनेर अब झन् साईको जस्तो पानी गरेर झिक्छ। अनि बाबु चाहिँ यहाँ अबे आमुन्डन, अबे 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 अच्छा डन फेरि चट्टु
भर्खर गरे हो मम्मी, मैले बोक्दा बोक्दा काट्दै मरेको।
ल अब चाहिँ भिडियोतर्फ जानु होला अनि हेर्नु होला है त। अनि अहिलेको लागि चाहिँ बाई बाई।
फेरि पनि स्वागत छ तपाईँहरू दुईजना। दिनेश बाबुलाई स्वागत छ हाम्रो भ्लगमा।
अनि Thank you so much हजुरको
स्पेसल मान्छे सबैजना सोधिरहनु भएको हाम्रो दादालाई नै।
हजुर नमस्कार। एकदमै आकृति म्याडमको भ्लगमा आउन पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो।
केपी ओलीको सट्टा तपाईँ लिनु भएन?
क्रेजी कालेको हजुर ए सरी, अब मेरो बुहारी प्राइम मिनिस्टर पछाडि हुनुहुन्छ, मेरो बहिनी सरी बुहारी होइन।
प्राइम मिनिस्टर, प्राइम मिनिस्टर होइन, तपाईँ प्राइम मिनिस्टर। अब हामी त यस्तो
अब प्राइम मिनिस्टर यस्तो छ, म यो देशबाट
उहाँ प्रचण्डेको बुढी,
म होइन, म पिटाइ खान चाहन्छु, म कसैको बुढी होइन।
लड्देला नि यार भोलिबाट फेरि गाइस।
उहाँ प्रचण्डे।
ए प्रचण्ड हेलो भन्न
अनि के देवा, के अरे के देवा, ए शेरबहादुर देउवा, अनि उहाँको हेलो, तपाईँलाई पनि स्वागत छ।
शेरबहादुर देउवा।
त्यस्तो
अनि तपाईँ चाहिँ प्रचण्डेको बुढी।
म कोही कतै नेतातिर कतै म मेल मिलाप
हो केपी अलीको हो,
ए केपी ओलीको होइन होइन,
ज्वाइँ हो के, छोरा त कता हुन्छ र ज्वाइँ हो, ज्वाइँ हो।
ए उहाँ ए गाइज ल मैले चाहिँ धेरै क्लिप बनाउँदिनँ किनकि तपाईँहरूले भ्लग त क्रेजी भ्लगमा हेरिहाल्नुहुन्छ।
ए सरी बुहारी। अन्त नि अब होइन जे होस् भनौँ न, हामी भेटेको थिएन नि त दाजुबहिनी, अनि अब धेरै पनि भएको थियो, अब भेट्नु पनि पर्ने थियो बिचरा, धेरै कमेन्टहरू पनि आएको थियो नि त, ब्याड कमेन्टहरू पनि आएको थियो, अब यस्तो बेला नि भेट्न गएन यताउति भनेर। अब सबैको आफ्नो कामहरू हुन्छ, अब टाढा पनि छ, त्यसमाथि बच्चा अब सानो छ नि त अहिलेको टाइममा, त्यसले गर्दाखेरि पनि अब आउन पाइएन होइन। अनि के अब सबको आफ्नो एउटा प्रब्लमहरूले गर्दा पनि भ्याइएन, तर अब जहिलेसम्म हामी सँगै छौँ गाइस, त्यस्तो होइन। बिचरा आकृति एकदमै आत्तिरहेको थिइन्, फोन पनि गरिरहेको थिइन्, तर अब यस्तै कामहरू यताउतिले गर्दाखेरि चाहिँ हामी दाजुबहिनी सँगै हुन नपाइएको हो, नत्र भने अब हामी सँगै जति बेला फ्री टाइम हुन्छ, हामीसँग जे टाइमहरू हुन्छ त्यो बेला हामी सँगै भइ नै हाल्छौँ होइन।
अहिले जस्तो छौँ त्यस्तै नै भइहाल्छौँ है।
त्यही नै हो। अब यता कुनै सोध्नु छ भने भन्नु छ।
जेनजीको आन्दोलनले गर्दा ल हजुरलाई के भन्नु छ? के शेरबहादुर देउवा? नमस्ते।
सबैजनालाई नमस्ते भन्न चाहन्छु।
हजुर त्यति हो। अनि केपी ओलीको सालो काले केपी हजुरलाई के भन्नु र?
म त्यस्तै भन्न चाहन्छु नमस्ते।
अनि दुईटा केपी ओलीको ज्वाइँहरूलाई अब त्यो हुन्छ नि त।
को ज्वाइँ हो र म त होइन। आजसम्म लभै परे आएन ज्वाइँ भन्नु।
उहाँ त केपी ओली बाको सिक्युरिटी गार्ड हो।
ए अँ, गार्ड के छ र तपाईँको?
ए तपाईँ नि गार्डमा पुऱ्याइदिएको र भने।
अनि केपी
जहिले ठिक छ त ल।
छैन ज्वाइँ त।
ओलीको छोरी
होइन होइन, ऊ के हो त, प्राइम मिनिस्टरको वाइफ।
म
होइन क्या, हान्न आउनुहुन्छ।
होइन, म ऊ हो के, म ऊ हो के,
ए हो, नलालको को उखु हो?
म ऊ हो मान्छे।
को? अनि हजुर चाहिँ को हो त नि?
म प्रतीक्षा खत्री हो।
उयो सिडिओ कार्यालयले त्यो दिएको थियो नि, त्यसको छोरी विदेशमा भएको होइन हो?
अँ, चक्रेको छोरी हो, चक्रेको।
गाइस देख्नुहुन्छ ल, अब चाहिँ एकछिनमा छोड्छु।
लाग्यो हामी चाहिँ अब चाहिँ हामी निक्लिनु लाग्यो। अब यता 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 के यता बाटो होइन, यता यस्तो बनिरहेको यता होइन। ल हामी चाहिँ निक्ल्यौँ। अब बाबुलाई, अब बाबु पनि सन्चो छैन नि त, त्यही भएर लेट नाइट नबसेको। अनि अब फेरि अब घर गएर खानासाना नि खानु पऱ्यो। अनि त्यही भएको कारणले चाहिँ हो। कता गाडी यही छ बाटोमा। आज कति राम्रो देखेको नि।
बच्चैदेखि राम्रो।
ल त्यही नै हो गाइज, अब जान्छौँ घर, जान्छौँ घर गएर सुत्छौँ। भोलि बिहान हेटौँडा जान्छौँ, अनि त्यहाँबाट हेटौँडा गएपछि भात खान्छौँ।
बिहा चाहिँ दिनुभएन मम्मीले भात खान। पुरानो कस्तो गरेको यसले, सबैले लखटे जस्तो नि।
अनि भात नखाने भयो घर हेटौँडा गएर।
अब खाऊ न
ल अब चाहिँ निक्ल्यौँ है हामी। अहिले एकछिनमा भेटौँला, घरतिर गएर भेटौँला। अब हामी चाहिँ घर पनि आइसक्यौँ। अब बिदाइ गऱ्यौँ, विवेक चाहिँ गएँ घर, हामी चाहिँ अब घर आइसक्यौँ। होइन लगाएन। ल ए सरहरू त सुत्यो चलाइसकेको छन् सरहरू त।
जा, यस्तो बिस्तारै देखाउँछस्।
यस्तो बिस्तारो देखाउँछस् भने चाहिँ कतै देखाउनु त। ल अब हामी पनि खानासाना खान्छौँ, त्यसपछि सुतेर अनि भोलि भेटौँला है त। अहिलेको लागि बाई बाई।
उताबाट के देखेछ मलाई? सो गाइज, अनि हामी चाहिँ अहिले घर आयौँ।
अघि नै भनिसकेँ मैले।
अनि होइन, अझै पनि रुममा आयौँ। आएर अनि मैले चाहिँ भात खाएँ, चिसो पनि खाएँ, तातो पानी र जिरा पनि खाएँ। अनि खाएर चाहिँ अब जागराम बस्दैछ। मैसम्म बाबु मस्त आउँदाखेरि सुतिरहेको थियो, अहिले त यहीँ बस्यो। चार्ज पनि छैन मोबाइलमा, यहीँ बस्यो। निन्द्रा लाग्छ आँखामा, त्यही पनि सुत्दै सुत्दैन यसरी।
निन्द्रा
गाइज, अनि मोबाइलको चाहिँ मेमोरी फुल भएको थियो नि त, अनि मैले सबै भिडियोहरू डिलिट गरेँ। मनोज चाहिँ डिलिट गर्दैनन् कि गरेँ। अनि मनोज त्यहाँनिर खाना काँची खाँदैछन्।
आची खाऊ कति आची भयो सानो
बाबुलाई चाहिँ चिसो लागेको कि हुन्छ हुन्छ। मनोज चाहिँ त्यो खाना खाएर भर्खर उठ्यो। अनि मैले चाहिँ बत्ती नै आएको थियो, बाबु सुत्छ कि भनेर सुतेनन्। अनि आज अफ क्यामेरा पनि धेरै नै कुराहरू भयो दाजु बहिनी बिच, अनि रोशन बाबु म बिच धेरै नै कुरा भयो। त्यति भिडियो त गर्न पाइनँ,
मेरो भेना चाहिँ
त्यति भिडियो मलाई सोचेर नदेखाउनु गाइस। त्यति धेरै के अरे भिडियोहरू त बनाउन पाइनँ। दाइकोमा देख्न सक्नुहुन्छ, दाइले पनि बनाउनु भएन खासै त्यहाँ बसेको। अनि अलिअलि बनायौँ, त्यो तपाईँहरूले हेरि नै हाल्नुहुन्छ, दाइकोमा नै हेरि नै हाल्नुहुन्छ।
उला उला पनि लगाइसक्यो।
त्यही नै हो। हामीले अब यो भ्लग चाहिँ भोलि है, भोलि हाल्ने भ्लग होइन, भोलि हाल्नुपर्ने हुन्छ।
होइन
अनि हामी चाहिँ घर पनि जानुपर्ने हुन्छ गाइस।
पर्सि
हेटौँडा जानुभन्दा अगाडि हामी गाउँ छिर्नुपर्ने छ। हाम्रो धेरै नै काम छ। मान्छे सानो काम धेरै छ भनेर ठुलो भने
यो किन भन्नु पऱ्यो बाबु भन्ने
दिमाग खुस्क्यो गाइस, मनोजको यो दिमाग उडिसक्यो।
सानो धेरै हाँस्ने
अनि के अरे सन्तोष दाइ र भाउजूले बाबुलाई नसुत है भन्थ्यो, साँच्ची नै सुतेन भनेकै। यहाँ बस्यो। कति 11 बजेर कति भयो भन त, 11:10, एक बढाइदिन्छु कि 11 बजे 10 मिनट जान लागिसक्यो गाइस।
बजिसक्यो नि 11
अहिलेसम्म सुत्दैन। ल ल मस्त हाँसेर बस्छ होइन, हाँसेर बस्यो, हाँसेर बसेर कामहरू केही छैन
मेरो छोरी कस्तो अर्कै स्टाइलको मोजा लाउँछ हातमा।
ब्रान्डेड देखाइदिए,
होइन। ल
के रे भिनाजु?
ब्रान्डेड देखाइदिएको
सुत्दैन, त्यही नै हो। अब आज चाहिँ मलाई ओभरै निन्द्रा लागेको छ।
ए हाम्रो कहाँ गयो भिनाजु?
अनि म चाहिँ अब सुत्छु।
भिनाजु जान्छ
अनि
बुझ्नु भएन।
हामी चाहिँ सुत्छौँ।
500 750
अब सुत्नुपर्ने हुन्छ, सुतेर उठ्छौँ अनि उठेपछि
बुझ्नु भएन, अझै बुझ्नु भएन।
त्यो भने होला नि स्टिक।
ए कस्तो साँच्ची कहाँ गयो मेरो?
अनि सुतेर उठ्छौँ अनि भोलि बिहान अब तपाईँहरूलाई देखाइ नै हाल्छौँ। यो भ्लग चाहिँ हामीले भोलि नै अपलोड गर्नुपर्ने हुन्छ, किनकि हामी घर जानुभन्दा के थाहा घर ढिलो नै पुगिन्छ होला, तपाईँहरूलाई देखाउनै पर्यो। त्योभन्दा अगाडि तपाईँले दाईकोमा नि हेर्न सक्नुहुन्छ, दाईको भोलिको भ्लगमा पनि कतिले त हेरेर नै आइसक्नुहुन्छ होला। त्यही हो, अब चाहिँ राति भइसक्यो, बाबु सुत्छ। बाबु सुतेन भने तपाईँहरूलाई देखाइ नै, नचुप नखाऊ है बाबु
नचुप नखाऊ भने लाग्यो मैले यसरी गरेँ।
बाबु सुतेन भने हामीले तपाईँलाई देखाइ नै हाल्छौँ। सुत्यो भने पनि हामी तपाईँलाई भेटी नै हाल्छौँ। अहिलेको लागि चाहिँ बाई। अयो पेट गाइज। अनि आज चाहिँ नेक्स्ट डे, अनि इन्ट्रो चाहिँ दाइले गरि नै हाल्नुभयो, तपाईँहरूले देखि नै हाल्नुभयो। अनि हिजो चाहिँ अब त्यस बेला भएको थियो, घुमफिर गऱ्यौँ। अनि त्यति धेरै भ्लग त मैले बनाइनँ, किनकि तपाईँले क्रेजी भ्लगमा देख्न सक्नुहुन्छ दाइको भ्लगमा। अनि सबैसँग भेट्यौँ, एकदम रमाइलो भयो। धेरै पछि क्रेजी फ्यामिली एकसाथ एक टिम एकजुट भयौँ। पहिला चाहिँ यस्तो लक्ष्मी नानी र भूषण भेना चाहिँ हुनु भएन। अनि पहिला पनि त हुनुहुन्थेन नि त, काठमाडौँ बस्नुहुन्थ्यो। अनि म, मनोज अनि नितु भाउजू, सन्तोष दाई, रोशन बाबु, मोटी, हामी छजना भेट्थ्यौँ भने हिजो चाहिँ एउटा बाबु, हाम्रो बाबु पनि थपियो। अनि त्यसपछि हिमाल भाइ, दिनेश भाइ पनि थपिनु भयो। एकदम रमाइलो भयो, नसोचेको रमाइलो भयो। त्यति 8 बजी जाँदाखेरि पनि एकदम रमाइलो गऱ्यौँ। अनि सन्तोष दाई, नितु भाउजू पनि धेरै खुसी हुनुभयो बेबीलाई बोक्न पाउँदा, बेबीसँग खेल्न पाउँदा। तपाईँहरूले अब त्यो त बयानै गर्न सक्दैन, तपाईँहरूले देखि नै हाल्नुहुन्छ। म पनि एकदम खुसी भएँ त्यो 3-4 महिनापछि सबैजना सँगै हुँदा। 3-4 महिनापछि लङ टाइमपछि, 3-4 महिना होइन बेसी नै हामीले यसरी यो ग्यादरिङ त गरेको थिएनौँ नि त, सबै टिम मिलेर बाहिर जाने त्यो गरेको थिएनौँ। अनि क्रेजी फ्यामिली अलै भयौँ, तर के अरे के भन्छ अरे, लक्ष्मी नानी र भूषण भेना चाहिँ हुनु भएन, दुईजना चाहिँ छुट्टिनु भयो। अब लक्ष्मी नानी तपाईँहरूलाई थाहा नै छ, त्यही भएर पनि ऊ बाहिर हिँडिनन्। अनि भेना नि हिजै होला समथिङ, हिजै आउनुभएको थियो होला, गाह्रो भएर आउनु भएन। हामीले रमाइलो गऱ्यौँ, रिल्स बनाउने रिल्स बनायौँ, अनि गफ गर्नेले गफ गऱ्यौँ। दाइ र म बिच पनि धेरै नै गफ भयो। यो मनोज त गफै गर्दैनन् गाइस, अनि मनोजलाई
तैँले जे जे भन्छ त्यो सबै मैले भनिसकेँ।
कहाँ भन्यो?
मेरो त्यहाँ।
यो मनोज गफ पनि गर्दैनन्, यो मनोज चुप लाएर बस्छन्। गाइस मनोजले कालो चिया खाएको नि त, कहिले खाँदैन थियो चिया, के अरे बाघले कहिले चिया खान्छ भन्थे, खायो त हेर्नु न, बक्सर देखा खानु। छ्या, के लुगा लाउनु, लाज सरम नपचेको कि घिन पनि नलाग्ने हो कि के हो। त्यहाँ हेर्नु न बक्सर देखाएर बस्छ कट्टुमा।
तैँले चाहिँ गाली हान्छस् यो गाली छ।
किन नि?
कति चिनेर बोल पहिला।
किन बोल्छु र चिनेर किन चिन्नु पऱ्यो होइन? कट्टु 250को कट्टु, 250को कट्टु हो गाइस। अनि अब हामी आज चाहिँ हेटौँडा जान्छौँ।
आफूले लाउनु पनि त्यो।
भिडियो चाहिँ भएन, यत्तिकै बोलिबसिरहेको।
आज चाहिँ हामी जान्छौँ हेटौँडातिरतर्फ लाग्छौँ।
निस्का।
अनि भ्लग धेरै लामो पनि बनाउन पाएन नि त, अब जति हुन्छ हामीले जति पुग्छ त्यो नि हजुरहरूलाई दिने नै छौँ। यहाँको अपडेट चाहिँ हामीले यहाँ बनाएको भ्लग चाहिँ डेली नै हाल्ने भनेर सोचेर हामीले हालेको हो। हिजो मनोजलाई मैले भ्लग बनाउनु भनेर दाइ र भाउजूको जिन्दगी बन्ने होइन लाज लाग्छ अरे, अनि दाइले चाहिँ बनाऊ भन्नुभएको थियो, अनि मैले बनाएँ। अनि मलाई पनि सुरुमा त लाज लागेको थियो, अनि दाइले मलाई चाहिँ welcome गरिदिनु तिम्रो भ्लगमा भन्थ्यो, अनि मैले त्यो भ्लग बनाएको होइन दाइ भनेर ढाँटिदिएको थियो। तिमीले हाल्यौ त्यो पार्ट? हाले होइन त्यो पनि हो कि? तिमीहरू दुईजना त्यहाँ तिनजना तिमीहरू अनि यता छुट्टै तिनजनाको इन्टरभ्यू लिँदाखेरि मैले बनाएको हो त्यो। उनको दिमाग छैन कि दादा, मैले हिजो डिलिट गरिदिन्थेँ थिएँ, हिजो मैले डिलिट गरिहाल्थेँ नि, हाइलाइटमा जुन हाल्दा नि भइहाल्यो नि।
त्यो अगाडि क्लिपमा हाल्ने हो क्या, हाइलाइटमा हाल्ने भन्दा हो।
यो मनोजको दिमाग चाहिँ लुगा लगाऊ अब रेडी हो, मलाई धेरै बेर लाग्दैन, म त यत्तिकै जाने हो। गाइज होइन फेरि यस्तो पानी परिरह है, हिजो रातिदेखिबाट परिरहेको थियो। हिजो हामी घुम्न जान्जेलसम्म चाहिँ भगवान्ले हामीलाई जोराइदिनु भयो, पानी परेन। आइस चाहिँ पानी पऱ्यो। आइसाले गाइज मेरो घाटा लगाइदियो, 80 रुपियाँको टप थियो एउटा त हराइदिए, कहाँ हराइदियो हराइदियो, यस्तो घाटा लाग्छ। त्यही नै हो, एकदम रमाइलो भयो। अब धेरै लामो भ्लग बनाउन नसकिने होइन बुढा, हामीले तपाईँहरूलाई छोटो मिठो भए पनि होइन कस्तो हो र यता हेर्नु त गाइज देख्न सक्नुहुन्छ। अनि मनोजलाई चाहिँ सबैले गोरो भएर के मेरो सङ्गतले छोको मनोजलाई, अनि गोरी भएर मनोज के भयो रे के भयो रे। गाइज अब चाहिँ धेरै लामो पनि बोल्दिनँ, तपाईँहरूलाई फेरि वाक्क लाग्न सक्छ, कस्तो फोहोरी हो भनेको वाक्क लाग्न सक्छ।
हजुर।
त्यही हो, सबैको मनको इच्छा चाहना पुरा भयो। हामी आएर पनि हामी फर्किँदैछौँ। हामीले सबैलाई भेट्यौँ, भेट्न नपाएको भने उत्तम दाइ र सबिना भाउजू हो, उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ। अरू चाहिँ हामीले सबैलाई भेट्यौँ, सबैलाई नै भेट्यौँ क्रेजी फ्यामिलीमा। अनि त्यही हो, अब छुट्टिने दिन पनि आयो। अब हेरौँ, अब अर्को भ्लगमा देख्न सक्नुहुन्छ हामी कसरी जान्छौँ, के गर्छौँ भनेर चाहिँ देख्न सक्नुहुन्छ। अनि आइसाको भ्लग पनि आउँछ होला आज। सबैले माया गरिदिनु होला, हाम्रो भ्लगलाई पनि यसरी माया गरिदिनु होला। छिटोभन्दा छिटो 45K, 43 पुगिसक्यो, 45 पुऱ्याइदिनु होला। अनि 45 पछि अनि 50K तर्फ लाग्नुपर्छ। अनि सेलिब्रेसन मजाले नै गर्नुपर्छ। अब तपाईँले हामीलाई अनसब्सक्राइब गर्नु हुँदैन होला है, अब गरे पनि मलाई केही छैन है फेरि। ल गाइज, अब धेरै लामो पनि भ्लग बनाउँदिनँ। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आज म आकृति हजुरको माझबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।